मैले पनि यो स्कुलमा पढेको, तर मैले पढ्दाखेरि यो स्कुल चाहिँ यहाँ थिएन र यस्तो पनि थिएन। योभन्दा माथिपट्टि, यता माथिपट्टि गाउँ छ, त्यो गाउँमा खरियाना भन्ने हो, त्यहाँनिर थियो स्कुल त्यति बेला। अहिले चाहिँ यो स्कुललाई चाहिँ यहाँ तल सारेको चाहिँ केही वर्ष भएको छ। त्यति। Hello everyone, welcome back to my channel. म विष्णु गुरुङ एन्ड I hope सबैजना सन्चै आरामै हुनुहुन्छ होला। म पनि ठिकै ठिकै छु, खासै सन्चो थिएन र अस्ति मात्रै म औषधि उपचार गर्नको लागि बुटवल गएको थिएँ अनि औषधि उपचार गरेर हिजो मात्रै फर्केको छु। अहिले चाहिँ केही विशेष भएको छ र अहिले म खाना पकाउन थालिरहेको छु साथीहरू। अहिले अलिकति धेरै लामो समयपछि भिडियो बनाउँदैछु साथीहरू। आज चाहिँ अलि खानासाना पकाएर अनि खाना खाएर मेरो केही दिन पहिला चाहिँ 5वटा स्कुलमा बाल शिक्षाको बच्चाहरूलाई कखरा एबिसिडी लगायत 1 2 3 सबै क्लासरुममा लेख्नुपर्ने भएको हुनाले म 5वटा स्कुलको लागि जिम्मा लिइसकेको थिएँ। त्यो पुरा गर्नुपर्ने भएको हुनाले अब म खानासाना खाएरै म त्यतातिर जाने सुरसारमा छु। त्यसैले साथीहरू आजको चाहिँ काम लगभग त्यही नै हुन्छ होला सायद। आउनुहोस् तपाईँहरू पनि अब लामो समयपछि आजको यो भिडियो कस्तो लाग्छ, राम्रो नराम्रो जस्तो लागे पनि तपाईँहरूलाई चाहिँ कमेन्ट बक्समा गएर कृपया कमेन्ट गरिदिनु होला। भिडियो राम्रो लागे पनि नराम्रो लागे पनि र राम्रो लागे सेयर गरिदिनु होला। अनि च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला। त आउनुहोस् सुरु गरौँ आजको यो भिडियो। गाइस दाल पाकिसक्यो, अब भात पनि एकैछिनमा पाक्छ। भात पनि पाक्दैछ। दाल यता पाकिसकेछ, अब यसलाई झार्न मात्रै बाँकी हो। ल भात पनि अब एकैछिनमा पाक्छ। यो हुन्छ साथीहरू लोकल कुखुरा, एउटा भाले ऊ त्यहाँ छ, पोथी ऊ त्यहाँ छ। यो चल्लाहरू हो, भर्खर भर्खर सानै छ। यतातिर एउटा फटा उहाँ पुगेछ ऊ भित्र। ल हेर्नुहोस्, यसको एउटा चाहिँ यहाँ छ, कुट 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 गरेर यहाँ। यो अन्डा चाहिँ यहाँ पारेछ कि। ल हेर्नुहोस् अन्डा। यहाँदेखि तल यो देखिरहेछ, यही हो शान्ति आधारभूत विद्यालय। म लगायत मेरा एकजना साथी मसँग आउनुभएको छ। हामी यहाँ कामको लागि आइरहेका छौँ। साथी अगाडि गइसक्नु भएको छ, म पछाडि बसेको, टाइम लाग्छ। यहाँ च्याउ फार्म पनि रहेछ, पराले च्याउ उत्पादन हुन्छ यहाँ, त्यो पनि रहेछ। ऊ त्यो दमराको लेक यता पारि गाउँ घरबन्द भन्छ। यहाँ सकिसकेपछि हामी यता जानेछौँ। यो शान्ति आधारभूत विद्यालय, यो हो च्याउ फर्म। यहाँबाट देखिने दृश्यहरू यस्तो देखिन्छ। यहाँदेखि छिरेर त साथीहरू, फाइनली म अहिले स्कुलमा आइपुगेको छु। के अरे घुम्टी स्कुलमा आइपुगेको छु। यो मेरो पछाडिपट्टि देखिरहनु भएको छ, यो हो शान्ति आधारभूत विद्यालय, सिद्धगङ्गा 2 अर्घाखाँची घुम्टी। यहाँनिर म आइपुगेको छु। अब हामी चाहिँ यहाँ केही कामहरू छ, त्यो कामहरू गर्नको लागि हामी तयार छौँ। हिजोदेखि सुरु गरिरहेका छौँ। केही काम त भइसकेको छ, केही काम गर्न बाँकी छ। त आउनुहोस्, पहिला मैले चाहिँ यहाँको वरिपरिको यसो दृश्यहरू देखाउने छु तपाईँहरूलाई। अहिले घाम लागिसकेको छ, एन्टी लाइट पर्छ, खासै राम्रो त देखिँदैन, त्यही पनि। यो हेर्नुहोस्, यो तलपट्टिको भवन हो। यही भवनको चाहिँ यता छेउमा, त्यो छेउतिरको भागमा चाहिँ हामी काम गर्दैछौँ। जहाँ बाइक खडा छ त्यो साइडको। अनि गएर पारिपट्टिको दृश्य हेर्नुहोस्, यो वरिपरि बुट्टाहरू लगाइएको छ। अनि यो गाउँ बस्ती यस्तो ठाउँमा छ यो हाम्रो स्कुल। मैले पनि यो स्कुलमा पढेको, तर मैले पढ्दाखेरि यो स्कुल चाहिँ यहाँ थिएन र यस्तो पनि थिएन। योभन्दा माथिपट्टि, यता माथिपट्टि गाउँ छ, त्यो गाउँमा खरियाना भन्ने हो, त्यहाँनिर थियो स्कुल। कसले मैले? ए अँ।
स्टोरी बनाएर हाल्नु।
ल आउनुहोस् एकैछिन, हाम्रो काम के कति भएको छ त्यो पनि देखाउनेछु म। यताको झ्याल पनि खोल्नु भएको हुन्थ्यो त, अहिले अँध्यारो अँध्यारो भयो। यो खोलेपछि पुरा उज्यालो आउँछ कि। ल साथीहरू, यो हिजो हामीले थोरै मात्रामा काम गरिसकेका थियौँ, अब केही कामहरू बाँकी छ। हाम्रो काम भनेको यही हेर्नुहोस्, मसँग एकजना साथी पनि हुनुहुन्छ, यता हेरिदिनुहोस् त, हेलो भनिदिनुहोस्। हेलो। उहाँको घर चाहिँ 1 नम्बर वार्ड, 1 नम्बर पर्छ होइन हजुरको? 1 नम्बर, सिद्धगङ्गा नगरपालिका वार्ड नम्बर 1 मा पर्छ उहाँ हल्दे। मोती बहादुर सारू होइन उहाँको नाम। ल यो चाहिँ हाम्रो A for apple, B for ball, C for cat, साना साना भाइ बहिनीहरूलाई सिकाउनको लागि सजिलो होस् भनेर चाहिँ यो हामी बनाइराखेका छौँ। अहिले यति काम भइसकेको भएको छ। अब बाँकी यहाँ यो चाहिँ गर्न बाँकी छ। यतातिर पनि यहाँ थोरै थोरै काम भइरहेको छ। यता यो जनवरी फेब्रुअरी अनि सन्डे मन्डे यो तयार भइसकेको छ। बाँकी यहाँ लेख्न बाँकी छ। त आउनु साथीहरू, फेरि तपाईँहरूलाई यो पुरा भइसकेपछि एकपल्ट फेरि देखाउनेछु।
कराएको छ त्यो। फाइनली साथीहरू, हाम्रो यहाँको काम पनि सकिसकेको छ। त अब हामी यहाँदेखि अर्को स्कुलमा जाँदैछौँ। त यतिन्जेल भिडियो हेरेर साथ दिनुभयो तपाईँहरूले, धेरै धेरै धन्यवाद। भिडियो राम्रो लागे लाइक, कमेन्ट, सेयर गर्न पनि नबिर्सिनु होला र च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला। हस् त, धन्यवाद।